कर्णाली याक्स अहिले बिक्री भएको हल्ला जतातता फैलिरहेको छ, तर कर्णाली याक्सका गृहेन्द्र घिमिरेले बिक्री नभएको तर्क दिएका छन् सामाजिक सञ्जालमा। केही यस्ता नमुनाहरू पनि छन् यो देशमा जसले एउटा क्लब नै बिक्री गरिदिए, जसले नेपाल प्रिमियर लिग एनपिएलमा राम्रो हिस्सा जमाएको थियो र हाइप बढाएको थियो भारतका क्रिकेटर शिखर धवनलाई ल्याएर। शिखर धवन आइसकेपछि नेपाल क्रिकेट एनपिएलको हाइप एकदमै उच्च भएको थियो। नेपालबाट मात्र होइन, विदेशबाट हेर्नेको सङ्ख्या पनि उत्तिकै बढेको थियो। अहिले त्यही एनपिएललाई हाइप बढाउने समूह कर्णाली याक्स बिक्री भएको जताततै हल्ला फैलाइरहेका छन् कसै कसैले। कर्णाली याक्स नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको एक महत्त्वपूर्ण हिस्सा थियो। किर्तिपुर स्थित टियु मैदानमा भव्य रूपमा सम्पन्न भएको यो प्रतियोगितामा कर्णाली याक्सले उस्तै उस्तै उत्साह र समर्पणका साथ आफूलाई प्रस्तुत गर्यो। पहिलो एनपिएलको भव्य सफलतामा एक फ्रेन्चाइज टिमका रूपमा हाम्रो योगदान विशेष रह्यो भन्ने कुरा सबैलाई अवगत नै छ, समूहले भनेको छ। कर्णाली याक्सको एक प्रदेशको प्रतिनिधित्व गर्ने क्रममा भारतीय राष्ट्रिय टोलीका विश्व च्याम्पियन ओपनर शिखर धवनलाई अनुबन्धन गर्दै केवल नेपाली क्रिकेटमा मात्र योगदान गरेन, देशको एक खेल पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण प्रभाव पार्यो। धवन जस्ता खेलाडीलाई नेपाल ल्याउनु हाम्रा लागि गर्वको विषय रह्यो, उनी भन्छन्। प्रतिस्पर्धात्मक रूपमा पनि हाम्रो टिमको प्रदर्शन उच्च स्तर रह्यो। यद्यपि हामीमाथि जित्न र फाइनल खेल्न सकेनौँ, तर त्यति भव्य लिगले प्लेअफमा पुगेर सम्पूर्ण कर्णालीवासीको गौरव बढाउन सफल भयो टिमले भनेको छ। पहिलो संस्करणमा हाम्रो परिणाम अपेक्षाभन्दा राम्रो रह्यो। समर्थकहरूको साथले दोस्रो संस्करणमा झन बलियो रूपमा उपस्थित हुन प्रेरित गरेको छ। तर हामी कर्णाली याक्सलाई अझ सशक्त बनाउने तयारी गरिरहँदा केही सञ्चार माध्यमहरू हाम्रा टिमबारे भ्रामक समाचार प्रकाशित भएका छन्। हाम्रो टिमबारे बिना कुनै आधार सार्वजनिक गरेका यस्ता भ्रामक समाचारहरूले हाम्रो क्रिकेट प्रतिबद्धता, कर्णालीवासीको भावना र नेपाली क्रिकेटमा कर्णाली याक्सले एकै सिजनमा निर्माण गरेको पहिचानमाथि अन्याय गरेको अनुभूति भएको छ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्ति आफ्नो पेजबाट सार्वजनिक गरेको छ कर्णाली याक्सले। यस्ता भ्रमपूर्ण समाचारबारे प्रतिक्रिया दिनु आवश्यक थिएन, तर समर्थकहरूको साथमा नयाँ योजनासहित दोस्रो संस्करणमा अझ सशक्त रूपमा प्रस्तुत हुन लाग्दा नियोजित रूपमा फैलाएको भ्रम चिर्नु क्लबको दायित्व ठान्दछौँ। त्यसैले कर्णाली याक्सका सम्पूर्ण शुभचिन्तकहरूलाई यस्ता भ्रामक समाचारहरूको पछि नलाग्न अनुरोध गर्दछौँ, गृहेन्द्र घिमिरेले भनेका छन्।